नमस्ते। सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र नेपालमा रहनुहुने सम्पूर्ण आमा बुवा लगायत सम्पूर्ण देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अहिले हाललाई कोभिड-19 को अवस्थामा कोरोना भाइरसले गर्दाखेरि धेरैको ज्यान गइरहेको छ, नेपालीहरूको धेरैको ज्यान गइरहेको छ, दुःखद घटना छ हैन। यो अवस्थामा हामीले घोर भर्सना गर्नुपर्ने छ, हामीले एउटा आपतकाल जनाउनु पर्ने अवस्था पनि छ। र अर्को कुरो, अब हामीहरू विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि अब उद्धार गर्ने भनेर सरकारले त भन्नुभएको छ होइन। उद्धार कहिले गरिन्छ त्यो थाहा छैन, आफ्नै ठाउँ कस्तो छ के छ व्यवस्था त्यो थाहा छैन, त्यो सरकारलाई थाहा होला र हामीलाई थाहा छैन होइन। अवस्थाहरू के छ सरकारलाई थाहा होला र ठिक छ, राम्रो तरिकाले छिटोभन्दा छिटो रिहाई गर्नु होला र क्वारेन्टाइनमा राम्रोसँग राखिदिनु होला। के छ उहाँहरूको भनाइ त्यो थाहा भएन। र अहिले हालैलाई हुन लागेको यो कालो पानी लिपुधोरा लिपुलेखको विषयमा हामीले पहिल्यैदेखि भन्नाले एक महिना भयो होला लगभग यसमा सबैले आवाज उठाइराखेको, सबैले यसको विषयमा राखेको होइन। र अर्को कुरो भनेको एमसिसीको लागि पास गर्नु खोजिरहेको छ हाम्रो देशको सरकारले। चाहेको के हो सरकारले? यदि एमसिसी पास भइहाल्यो भनेदेखि हामीले यस्तै कष्ट भोग्नुपर्छ, यति कष्ट भोग्नुपर्छ। अमेरिकाको बुट, अमेरिकी सेनाहरूको बुट खानुपर्ने समस्याहरू धेरैको देखेको छ। हाम्रो देशको जनताहरूले किन यो के अरे जनता सरी नेताले किन यो कुरा बुझेको छैन? जनता नेताले चाहेको के हो? पैसै हो। तपाईँहरूले पैसाको पछि लाग्ने, जनता मार्ने पैसाको पछि लाग्ने, खै यो कुरा बुझेको तपाईँहरूले? जति बेला पनि एमसिसीको पछि लाग्ने, तपाईँहरूले एमसिसीको पछि लाग्ने के हो? जनतालाई राहत बाँडेको छैन, राम्रोसँगले उद्धार गर्नु सकेको छैन। तपाईँहरू जति बेला पनि एमसिसी पास गर्नु खोज्ने, यो तालमाल के हो तपाईँहरूको? तपाईँहरू कुर्सीमा बसेर जति बेला पनि झै झगडा गर्ने अनि एमसिसी पास गर्नु खोज्ने, अनि यो भन्नाले जति बेला पनि एमसिसी पास गराउनु खोज्ने, के हो पारा तपाईँहरूको? यो सरकारमा बस्ने कुर्सी तानातान गर्ने, हानाहान गर्ने, यही हो, यही हो दुई तिहाईको सरकार यही हो। अनि एउटा नागरिकले चाहिँ अब आफ्नो विचारधारणा राख्नुपर्छ, आफ्नो देशलाई बचाउनुपर्छ, आफ्नो देश जोगाउनुपर्छ भनेर चाहिँ एउटा शान्ति र्याली गर्दाखेरि तपाईँहरूले पुलिस प्रशासन लगाएर कुटपिट गर्ने, निर्धारण कुटपिट गर्ने, हात खुट्टा भाँच्ने, के तपाईँहरूको यही हो? यही हो तपाईँहरूको सरकारको यही हो तरिका? यही हो जनतालाई मार्ने तपाईँहरूको आदेश कहाँबाट आयो यस्तो? तातो रिस तपाईँहरूलाई होइन, हामीलाई पनि आउँछ, जनतालाई पनि आउँछ। तातो रिस तपाईँहरूलाई जस्तो होइन, जनतालाई पनि आउँछ। तर याद गर्नुहोस् खबरदार, यदि एमसिसी पास भइहाल्यो भने याद गर्नुहोला भोलिको दिनमा के हुनेछ। तपाईँहरू कुर्सी सरेर भाग्नुपर्ने हुन्छ कि घर छोडेर भाग्नुपर्ने हुन्छ, त्यति याद गर्नुहोला। जनतालाई दबाउने काम नगर्नुहोस्। साधारण जनताले बाँच्न पाउने अधिकार छ, एउटा आफ्नो आवाज उठाउन पाइन्छ, आवाज उठाउन पाइन्छ। आज माइती घर मण्डलमा, हिजो पनि माइती घर मण्डलबाट दुईजना साथीहरू हाम्रै जस्तो अभियान साथीहरूलाई दुईजनाको खुट्टा भाँचे, एकजनाको खुट्टा भाँचे, एकजनाको हात भाँचे भनेछ। र अर्को कुरो, मिसन नेपाल टिमको जेरी ताम्राकार सर, हाम्रै अध्यक्ष सर, उहाँ बिमारी हुनुहुन्थ्यो। बिहानसम्म मसँग कुरा भएको थियो, बिहानसम्म मसँग कुरा भएको थियो। र यो उहाँलाई बिचरा उहाँलाई अब जान मन नलागी अब हल्का आफूसँग बिमारी भए पनि उहाँ जानुभएको थियो होला। र निर्धन कुटपिट गरेर चाहिँ पुलिसले नियन्त्रण गर्यो भनेको छ। यो छिटै रिहाई होस्, छिटै रिहाई होस्, होइन भने देशमा के हालत हुनेछ। मिसन नेपालको टिमहरू हर जिल्ला जिल्लामा छ, हर सबै देशमा छ, नेपालमा मात्रै होइन, विदेशतिर पनि सबैतिर छ। र यो मिसन नेपालको मात्रै होइन, यो देश सबै अभियन्ता साथीहरूले पनि यसमा आवाज उठाइरहेको छ। सबैको ध्यान जाओस् यसमा है, सबैको ध्यान जाओस् र छिटोभन्दा छिटो रिहाई होस्। यति के हुन्छ देशमा त्यो पनि हेर्दै जानु होला तपाईँहरूले। आवाज बोल्नु पाउँछ, सबैको अधिकार छ देशमा, अब आफ्नो आवाज उठाउन पाइन्छ। तर कुटपिट गरेर चाहिँ खुट्टा भाँच्ने, हात खुट्टा भाँच्नु पाउने अधिकार चाहिँ तपाईँहरूलाई छैन। बाँध्नु पाउँछ सबैले, सबैको।
आर्मी, पुलिस, नेता सबैको देश हो, सबैको देश हो। बाँच्नु सबैले पाइन्छ, आफ्नो आवाज उठाउनु सबैले पाइन्छ। एमसीसी पास गरेर तपाईँ पैसा होइन, डलर चाहिएको तपाईँहरूलाई कति भन्नुहोस्, 3 करोड जनता छ त जनताले उठाएर दिन्छ पैसा तपाईँहरूलाई, यदि पैसै चाहिएको भने। अरू देशबाट तपाईँहरूले अरू देशबाट सहयोग लिएर पनि के चाहिँ गर्नु सकेछ आफ्नो अहिलेसम्म नेपालमा विकास के चाहिँ गरेछ? अरू दुनियाँ सांसदहरू नेताहरू थुप्रो पालेर राख्नु भएको छ, अरू के गर्नुभएको छ? केही साधारण बिमारी भयो विदेशमा केही फसेको मान्छेहरू भने जनताले नै उद्धार गर्नु परेको छ। कोही साधारण मान्छेहरू बिमारी भयो भनेदेखि जनताले नै उपचार गर्नु परेको छ, तपाईँहरूले के गर्नुभएको छ? त्यो हो कि। तर सबैको ध्यान जाओस्, सबैले बाँच्नु पाउने अधिकार छ, सबै एमसीसी चाहिँ खारिज हुनुपर्छ। एमसीसी यदि पास भइहाल्यो भनेदेखि, एमसीसी पास भयो भने हामी जनताले बाँध्ने अधिकार पनि छैन र हामीलाई आफ्नो हिसाबले बाँध्नु पनि पाउने छैन। र अमेरिकीको शासन कस्तो छ भन्ने कुराहरू अरू अरू देशमा पनि थाहा भएको होला। यदि पास भइहाल्यो भनेदेखि खबरदार, जनता एकजुट भएर भोलिको दिनमा तपाईँहरूले पनि याद गर्नुहोला, देश तपाईँहरूको पनि हो, पुलिस प्रशासन, नेता, आर्मी सबैको देश हो। तपाईँहरूले पनि यसो बुझ्नुहोस्, हुन्छ तपाईँहरूको कर्तव्य हो। साधारण तरिकाले चाहिँ पक्रिनुहोस्, लग्नुहोस्, थुन्नुहोस्, रिहाई गर्नुहोस्, त्यो तपाईँहरूको, त्यसमा हाम्रो आपत्ति छैन। तर एउटा अलिकति बुझ्नुहोस् न तपाईँहरूले पनि, त्यसरी मानिस भएर मानिसको के एउटा अलिक ख्याल गर्नुहोस् न, तपाईँहरूको पनि दाजुभाइ हो नि, किन त्यस्तै साह्रो कुटपिट गर्ने, हात खुट्टा भाँच्ने त्यस्तो त छैन नि, त्यस्तो साह्रो अत्याचार त नगर्नुहोस् न प्लिज। तपाईँहरूले पनि कुरा बुझ्नुहोस्, हामी पनि स्वतन्त्र नागरिक हो, हामीले पनि पाल्नु पाउँछ, हामीले पनि बोल्नु पाउँछ। तर तपाईँहरूले पनि ठिक छ, सरकारको आदेश मान्नुहोस् नमान्नु भन्नु खोजेको होइन, तर हात खुट्टा भाँच्नु पाउने त तपाईँहरूलाई नि आदेश त माथिबाट दिएको छैन होला। कतिजनाको हात खुट्टा भाँच्नुहुन्छ तपाईँहरूले? सबैजनाको भाँच्नुहुन्छ, जति पनि जुलुसमा आएको सबै आफ्नो विचार राख्न पाइन्छ। एमसीसी पासको लागि पास नहोस् भनेर सबैको लागि, तपाईँहरूको लागि पनि हो, सबैको लागि हो, देश त सबैको हो नि। हामी जनताको लागि मात्रै त होइन नि, पुलिस प्रशासन तपाईँहरूको पनि हो देश, नेताहरू तपाईँहरूको पनि हो देश। तपाईँहरू अहिले पैसाको पछि लागेर नेताजीहरू तपाईँहरू त्यही एमसीसी पास होस् पास होस् भनेर कहिले लाऊ कहिले लाऊ, त्यो के नाम गरेर ज्ञानबहादुर महत कि के, तपाईँले कति पैसा पाउनुभयो त्यो पनि भन्नुहोस्। तपाईँ फुकिरहेको छु, मैले हिजो हल्का हेरेको छु, हेर्नुहोस् तपाईँ ज्ञानबहादुर महतो सर, ज्ञानबहादुर, तपाईँ अलिक विचार गर्नुहोस्, तपाईँले कति पैसा पाउनुभयो, के हो तपाईँको तालमाल? छिटो जल्दी छिटोभन्दा छिटो पास गर्नुपर्छ एमसीसी जसरी पनि जुनै पनि। ओहो के हो मन्त्री नेता पारा त्यो तपाईँले तपाईँको घरको खाना खानेकुराहरू फटाफटी खाउँ भने कस्तो तालमाल हो तपाईँहरूको, के हो चाल? कता पनि एमसीसी पास नहोस् र त्यो नेपालमा अहिले शान्तिपूर्ण र्याली राख्दाखेरि तपाईँहरूले चाहिँ कुटपिट गरेर ज्यान मार्ने अधिकार कसैको पनि छैन। ज्यान मार्नु भोलिको दिनमा एमसीसी पास भयो भने ज्यान मार्ने अधिकार त उनीहरूको हुन्छ, अमेरिकाको शासनको हुन्छ, त्यति याद गर्नुहोस्। त्यति बेला तपाईँहरूलाई के हालत हुन्छ त्यो याद गर्नुहोस् न। बाँच्नु पाउँछ, शान्तिपूर्ण गर्नु पाउँछ, बाँच्ने अधिकार सबैको छ, सबै बाँच्न पाउने अधिकार छ। नेताहरू पैसैको पछि लाग्ने काम नगर्नुहोस्, पैसाको पछि लाग्ने काम नगर्नुहोस्। शान्तिपूर्ण रूपले र्याली गर्दाखेरि तपाईँहरूले कुटपिट, खुट्टा भाँच्ने, हात भाँच्ने तपाईँहरूले त्यो काम कहिले पनि नगर्नुहोस्। देश सबैको हो, पुलिस प्रशासन, आर्मी, नेता सबैको देश हो। ठिक छ, तपाईँहरूले पक्रिनुहोस्, तपाईँहरूको अधिकार छ, लग्नुहोस्, हामीले नलग्नु किन लगिस् भन्ने कुरा होइन, त्यसमा हामी आपत्ति छैन। तर कसैको ज्यानै मार्ने, कसैको हातै भाँच्ने, कसैको खुट्टै भाँच्ने त्यो त छैन नि तपाईँहरूकोमा। कि संविधानमा त्यही लेखेको छ, पक्रिने बित्तिकै हात त्यही लेखेको छ हो, त्यही लेखेको छ भने ठिक छ, त्यही लेखेको छ भने ठिक छ, सबैको हात सबै। अब त यस्तै हेर्दै जानुहोस्, अब सबै ओर्लिन्छ अनि तपाईँहरूले के हुन्छ, 77 जिल्लाबाट सबै जिल्लाबाट उठ्नुहोस्, एकजुट भएर आफै अघि जिल्लाबाट उठ्नु, एकजुट हुनु, एकजुट हुनुपर्ने जरुरी छ। पास भइहाल्यो भनेदेखि हामी गरिब दुखी जनताहरूले नेपालमा हाम्रो देश हो, हामी गोर्खाली हो, हामी गोर्खाको सन्तान हो कहिले पनि नभन्दा हुन्छ। एक त भारतले पेलिरहेछ। नेताजीहरू यही हो, तपाईँहरूले चाहेको केही हो? एमसिसी चाहेको पैसै चाहिएको होइन तपाईँहरूलाई। हामीले बाँच्ने अधिकार छैन होइन, हामी नेपालको मान्छे होइन, हामी बाहिरको। ठिक छ, हामी त यही 2-4 दिन, 1-2 महिना, 2-4 वर्ष यसो बाहिर आफ्नो देशमा विकास छैन, त्यही भएर हामीले यसो अलिअलि कमाउनुको लागि, आफ्नो फ्यामिलीको लागि भनेर हामी विदेश आयौँ। त्यो हो नि त। आखिरी गएर बस्ने त हामी त्यही नेपालमै हो, बाँच्ने त्यही नेपालमा हो, केही समस्या पर्दा बस्ने त्यही नेपालमा हो गएर हामीले। यो कोरोनाको अवस्थामा यस्तै कोभिड-19मा कतिको कसरी बाँच्ने के हो भनेर मान्छेहरू तनावमा भइरहेको बेलामा तपाईँहरूले हतार हतार गरेर पास गर्ने, एमसिसी पास गर्नुको लागि के हो तपाईँहरूको पारा? यो खानेकुरा हो, भट्टाभट्टी खानुलाई चाहिँ एमसिसी पास गरौँ जल्दी जल्दी फटाफट भनेर के हो त्यो? यो त भएन नि। बाँच्ने अधिकार सबैले पाउँछ, जति पनि जनताहरू छ सबैले पाउँछ, गरिब दुखी सबैले बाँच्नु पाउँछ, बाँच्नु पाउँछ। र घटनाहरू धेरै भइरहेको छ। रुकुम जाजरकोटमा पनि घटनाहरू एकदम अस्तिको घटनाहरूले अहिलेसम्म मिडियाहरूमा सबै त्यही भइरहेछ र राम्रोसँग छानबिन होस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस् र दोस्रो पटक त्यस्तो घटना नहोस्। म चाहिँ मेरो भनाइ चाहिँ यो हो, घटनाहरू दिनदिनै बढिरहेको छ। त्यसमा जोसुकै होस्, यो पार्टी त्यो पार्टीको भन्ने कुरा छैन, जसले गल्ती गरेको छ कडाभन्दा कडा कारबाही होस्। यदि निर्मला पन्तको विमल विका बहिनीको जस्तो हत्या भएर ढाकछोप गर्ने काम नगर्नुहोस्, भोलिको दिनमा गएर सबैलाई पर्छ। अहिले मलाई शान्ति छ, मेरो जिल्लामा केही भएको छैन भनेर कसैले पनि नभन्नु होला। यस्तो घटना दोहोरिरहन्छ, 77 जिल्लामा दोहोरिन्छ यस्तो घटनाहरू। कसैले केही नगर्ने र कडा कानुन नहुने भने 77 जिल्लामै घटिन्छ नि। जसले जे गरे पनि त भयो नि त, आमाले छोरा मारे पनि भयो, छोराले आमा त मारिरहेको छ। हिजो अस्ति 2-3 दिनको घटना त्यो भइरहेछ। यस्तो यस्तो घटना छ। किन हाम्रो देशमा कानुन छैन, लापरवाही छ। कानुन कसलाई छ? कानुन गरिबलाई, धनीलाई छैन कानुन। ढाकछोप गर्ने, पैसामा यसो छासपिस गर्ने, बस त्यही हो, त्यही हो नि त, त्यही हो, त्यही छ। कानुन सबैलाई बराबर हुनुपर्छ, सबैको बाँच्नु अधिकार हुन्छ। संविधान अनुसार कानुनमा के लेखेको थियो त्यो सबै बराबर हुनुपर्छ। त्यही भएर यो हाम्रो देशमा कानुन टाइट नभएर नि यस्तो भएको हो र दोषीलाई कारबाही होस् र एमसिसी कुनै पनि हालतमा पास हुनुहुन्न। सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू एकजुट भएर अघि बढ्नुहोस्। फेसबुक सञ्जालमा झगडा गर्ने कामहरू पनि नगर्नुहोस्। फेक आइडी बनाएर चाहिँ अरूको चरित्र हत्या गर्ने कामहरू पनि नगर्नुहोस् है। सबैलाई आग्रह छ। हुन त हामी जस्तो दुई चार यस्तो झारेझुरे मान्छेहरू व्यक्तिको तपाईँहरूले आवाज त नसुन्नु, तर केही छैन, आवाज हजुरहरूले सुने नै सुन्नु होला, नसुने नसुन्नु होला होइन। म चित्त बुझेमा आवाज सुन्नु होला, चित्त नबुझे नसुन्नु होला। र हामीले बाँच्नु पर्ने अधिकार छ र एकजुट भएर अघि बढौँ। हाम्रो देश एमसिसीले गर्दाखेरि भोलिको दिनमा गएर गुलाम बन्नु नपरोस् है। गोर्खाली भनेर चिनेको देश गुलाम बनेर चाहिँ अमेरिकाको बुट खानु नपरोस्, त्यति ध्यान दिनु होला। तपाईँहरूले सबैले ध्यान दिनु होला। गरिब दुखीहरूले जनताले त सबैले बुझिरहेको छ, तर नेताहरूले बुझ्नु भएको छैन। उहाँहरूले त उही पैसाकै पछि लागेको छ होइन। कसरी डलर आउने हो, कसरी पैसा पछि पछि हात लाउने हो भनेर त्यतातिर मात्रै ध्यान गएको छ। एमसिसी पास हुनुहुन्न। त्यही भएर सबैजना देशवासी, देशमा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू हजुर जहाँ जहाँ हुनुहुन्छ आफ्नो आवाजहरू राख्नुहोला है, आफ्नो आवाज राख्नु होला। एउटा स्वतन्त्र नागरिक हो, एउटा नागरिकको अधिकारले बोल्नु पाउँछ, बाँच्नु पाउने अधिकार छ। त्यही भएर सबैले एकजुट भएर आफ्नो विचार राख्नु होला, बोल्नु होला है, यही मेरो आग्रह छ। त्यही भएर यो अब बोल्नु मन थिएन खासै है, अति दुःख लाग्यो। अब दिनदिनै यस्तो यस्तो घटना भइरहेछ। हिजो पनि दुईजनाको हात भाँच्यो, आज पनि एकजना सर मिसन नेपालको युवा बुलन्द आवाज हुने मिसन नेपाल टिमको जेरी ताम्राकार सर अब केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब बिहानसम्म बिमारी छ भनेर चाहिँ हल्का कम भएको छ, सर म रुममै बस्छु होला, आज घरमै बस्छु होला भनेर भन्नुभएको थियो। र अहिले ओमनको मिसन नेपालको टिमको सरहरूले चाहिँ यहाँ पोस्ट गर्नुभएको छ, त्यही भएर दुःख लागेको छ है। त्यही भएर बाँच्नुपर्छ सबैले है, अधिकार सबैको छ, आवाज उठाउन पाइन्छ, स्वतन्त्र नागरिक हो, सबैले बाँच्नु पाउँछ। सरकारले चाहिँ जनतालाई दबाउने काम नगर्नु होला, दबाउने काम कहिले पनि नगर्नु होला।
घटना के के हो त्यसको छानबिन गर्नुहोस् होला। र एमसिसी पास भयो भनेदेखि हामीले बाँध्न पाउने अधिकार छैन, हाम्रो अधिकार लुटिन्छ, हामीले राम्रोसँग बाँध्न पाइन्न है, यति ध्यान दिनु होला। नेताहरूले त उहाँहरूले त मतलबै छैन, अब अलिकति किन भन्नुहुन्छ नि कति छिटो सबै नेतालाई त भन्नु सकेको छैन, त्यसमा कतिपयहरूले त अब एमसिसी पास हुनुहुन्न, पास हुनु नराम्रो हो र घातक हो भनी पनि रहेको छ। कतिपयले चाहिँ अब सकेसम्म छिटो होस् भनेर यही लकडाउनको मौका हेरेर चाहिँ गरिरहेको छ होइन। यस्तो कता पनि नहोस् है। एक त अब भारतले हामीलाई हेपिरहेको छ, भारतले पेलिरहेको छ सीमाको विषयमा, ज्यादती गुन्डागर्दी यस्तो शैलीमा गरिरहेछ। अर्को कुरा चाहिँ अब भनौँ एमसिसी पासको लागि चाहिँ अब सब भित्रभित्र के छ रहस्य, भित्रभित्र एउटा पास खोजिरहेको होला, यस्तो कता पनि नहोस् है। यो एकदम घोर विरोध गर्नुपर्ने हुन्छ यसमा। र विरोधै गर्दा पनि, र्याली गर्दा पनि कुटपिट गर्ने, कसैको खुट्टा भाँच्ने, कसैको हात भाँच्ने, बाँध्नु पाउँछ शान्ति। अहिले कोरोनाको बेलामा अब शान्ति रूपले अलि डिस्टेन्स 1 मिटर 2 मिटरको डिस्टेन्स राखेर र्याली गर्नु पाइन्छ, हामीले सरकारलाई खबरदार गर्नु पाइन्छ, तर ज्यादती नगर्नु होला। पुलिस प्रशासन दाजुभाइहरू तपाईँहरूको पनि देश हो, तपाईँहरूले पनि ध्यान दिनु होला। एउटा तपाईँहरूले पक्रिनुपर्छ, ठिकै छ, राम्रो हिसाबले पक्रेर लग्नु यताउता, तपाईँहरूले सरकारको नियम पालना गर्नुहोस्, के सरकारले खटाएको अनुसारले तपाईँहरूले पनि गर्नुपर्छ, तर हात भाँच्ने खुट्टा भाँच्ने काम कहिले पनि नगर्नु होला है। यही भन्दै हस् त, अब बोल्दा बोल्दै कुनै मिस्टेक भयो, गल्ती भयो भने क्षमा गर्नु होला। अब यो बोल्नु मन त थिएन है, अति नै भयो, अब दिनदिनै यस्तो यस्तो भइरहेछ, त्यही भए हुनाले नागरिक हो, एउटा बाँध्न पाउने अधिकार छ भनेर मात्रै यसो दुई चार शब्द एमसिसीको लागि पहिलेदेखि पनि राखिआएको, अहिले भर्खर पनि यसो साथ अति नै भएन होइन, त्यही भए हुनाले यसो आवाज मात्रै राखेको हो। बोल्दा बोल्दै केही गल्ती भयो भने माफ गर्नु होला। मतिराम सरले पनि सौदीदेखि हेरिरहनु भएको छ। अब के हुँदैछ यता, चस्मा टोपी खोलौँ न सर, चस्मा टोपी भन्दै यो यस्तै छ सर, अब के गर्नु, यसो हजुरले पनि राखिराख्नु भएको छ बेला बेलामा आफ्नो देशको लागि बुलन्द आवाज यसो दुई चार शब्द राखे मात्रै सर। हस् हस् त है, सबैलाई धन्यवाद छ, अब हेरिदिनु भयो, त्यही भएर यो चित्त नबुझेको खण्डमा दुई चार शब्द राखेको हो, कुनै बोल्दा बोल्दा गल्ती हो भने क्षमा गर्नु होला। हस् त, धन्यवाद है त।